चुनाव लड्न पाउने व्यवस्था कानुनी रूपमै नहुने बनाउनुपर्छ। अब कहिल्यै कसैले पनि गठबन्धन गर्न नपाउने कुरा कांग्रेसले मात्र होइन, नेपालकै संविधानमा उल्लेख हुने स्थिति बनाउनुपर्छ। किनभने गठबन्धन गर्नु भनेको त्यो सत्ताको निम्ति हो, सत्ताको निम्ति विचारमाथि सम्झौता गर्नु हो। माओवादी र कांग्रेस चुनावमै मिल्यो, माओवादी र एमाले चुनावमै मिल्यो। चुनावभन्दा पछाडि सरकार बनाउने प्रक्रियामा गठबन्धन गर्ने कुरा स्वाभाविक हुन सक्छ, तर चुनावभन्दा अगाडि गठबन्धन गर्नु भनेको त जनताको निर्बाध ढङ्गले भोट हाल्न पाउने जुन अधिकार छ त्यसलाई हनन गर्नु हो। त्यसैले अब संविधानमा निर्वाचन आयोगमा दर्ता भएको पार्टीले ऊ कुनै पार्टीसँग मिल्यो, दर्ता हटायो भने त्यो बेलामा मिल्न सक्ने भयो, पार्टीकै अस्तित्व समाप्त गर्यो भने। तर निर्वाचन आयोगमा दर्ता गर्ने, चुनाव लड्ने बेलामा गठबन्धन गराएर लड्ने, यो कुरा कानुनी रूपमा नै गर्न नमिल्ने बनाइनुपर्छ। त्यसो भयो भने आम नागरिकले स्वतन्त्रताको उपयोग गर्न पाउने स्थिति बन्छ, छनौटको अवसर फराकिलो हुन सक्छ। त्यसकारण सत्तामा जाने अस्वाभाविक चलखेल कांग्रेसले गर्नु हुँदैन। कांग्रेसको नेतृत्व लोभी छ, सत्ता नहुँदा पुरै पानी बिनाको माछा जस्तो छटपटिन्छ। त्यस्तो नेतृत्वलाई पनि खबरदारी गर्नुपर्छ। सत्ताका निम्ति होइन, जनताका निम्ति काम गर्ने। जनताका निम्ति काम गर्न सत्तामै जानुपर्छ भन्ने छैन, विपक्षीमा बसेर पनि काम गर्न सकिन्छ। त्यसकारण संसदभित्र नेपाली कांग्रेसले कसरी प्रभावकारी प्रतिपक्षीय भूमिका निर्वाह गर्न सक्छ त्यसको निम्ति आज हामी जुटिरहेको स्थिति छ। संसदमा हामीले गृहमन्त्री माथि छानबिन हुनुपर्छ भनेर विगत 1.5 महिनादेखि कुरा उठाउँदै आएका छौँ। गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर हामीले किन भनेको हो भने गृहमन्त्री भनेको प्रहरीको नेतृत्व गर्ने मन्त्रालय हो। प्रहरी भनेको अपराधको अनुसन्धान गर्ने विभाग हो।